Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायव सुब्बा 50 दिनमा 1500वटा प्रश्नोत्तरहरू ल्याउने क्रममा यो सेट 18 रहेको छ र यसमा 30वटा नेपाल सम्बन्धी विविध बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा चाहिँ नायव सुब्बा तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला र साथसाथै नायव सुब्बा मक एक्जाम विथ फिडब्याक यही शनिबार बिहान 11 बजे हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमीमा। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै आजको पहिलो प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा शालिग्राम सङ्ग्रहालय, जसको नाम चाहिँ स्वामी श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय रहेको छ, त्यसको निर्माणाधीन कहाँ भइरहेको छ? अप्सन्सहरू रहेको छ एमा बागलुङ, बीमा म्याग्दी, सीमा गुल्मी, डीमा प्युठान। र यसको उत्तर रहेको छ बागलुङ। बागलुङमा निर्माणाधीन रहेको छ स्वामी श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय र यो शालिग्राम पाउने एकमात्र नदी कालीगण्डकी नदी रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, गुराँसको राजधानी भनेर चिनिने मिल्के डाँडा कहाँ अवस्थित छ? अप्सन्स रहेको छ एमा सङ्खुवासभा, बीमा तेह्रथुम, सीमा ताप्लेजुङ, डीमा सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङको सीमामा। र यसको उत्तर रहेको छ सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङको सीमामा रहेको छ मिल्के डाँडा, जसलाई गुराँसको राजधानी भनेर पनि चिनिन्छ। र यो तीनवटै जिल्लाको बारेमा जानकारी मैले पहिलाको भिडियोहरूमा ल्याइसकेको छु, नेपालको भूगोलमा रहेको छ, त्यो पनि हेर्न चाहनुहुन्छ भने हेर्नुहोला। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपालमा जनजाति विकासका लागि सञ्चालित पहिलो कार्यक्रम कुन हो? अप्सन्सहरू रहेको छ एमा जनजाति विकास कार्यक्रम, बीमा प्रजा विकास कार्यक्रम, सीमा जनता विकास कार्यक्रम, डीमा मानव विकास कार्यक्रम। र यसको उत्तर रहेको छ प्रजा विकास कार्यक्रम हो, जुन चाहिँ जनजाति विकासका लागि सञ्चालित पहिलो कार्यक्रम हो नेपालमा। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपालको पहिलो संयुक्त पुँजीमा निर्माण गरिएको कम्पनी निम्नमध्ये कुन चाहिँ हो? अप्सन्सहरू रहेको छ एमा रघुपति जुट मिल, बीमा सूर्य नेपाल प्राली, सीमा विराटनगर जुट मिल, डीमा जनकपुर चुरोट कारखाना। र यसको उत्तर रहेको छ विराटनगर जुट मिल। विराटनगर जुट मिल चाहिँ नेपालको पहिलो संयुक्त पुँजीमा निर्माण गरेको कम्पनी हो। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन चाहिँ प्रदेशमा सबैभन्दा धेरै प्रदेश सांसद रहेका छन्? सबैभन्दा धेरै नम्बर अफ प्रदेश सांसद, सबैभन्दा धेरै सङ्ख्यामा रहेको प्रदेश सांसद रहेको प्रदेश कुन चाहिँ हो भनेर रहेको छ प्रश्न। र अप्सन्सहरू रहेको छ एमा प्रदेश नम्बर 1, बीमा प्रदेश नम्बर 2, सीमा गण्डकी प्रदेश, डीमा कर्णाली प्रदेश। र यसको उत्तर रहेको छ प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 मा चाहिँ सबैभन्दा धेरै प्रदेश सांसद रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल संस्कृत विश्वविद्यालय कहाँ अवस्थित छ? अप्सन्सहरू रहेको छ एमा दाङ, बीमा मोरङ, सीमा काभ्रे, डीमा ललितपुर। यसको उत्तर रहेको छ दाङ। दाङको बेलझुन्डीमा चाहिँ नेपाल संस्कृत विश्वविद्यालय रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अपि हिम शिखरको उचाइ कति रहेको छ? अप्सन्सहरू रहेको छ एमा 7132 मिटर, बीमा 7031 मिटर, सीमा 6996 मिटर र डीमा रहेको छ 7189 मिटर। र यसको उत्तर रहेको छ ए 7132 मिटर उचाइ रहेको छ अपि हिम शिखरको। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा डोकोका लागि प्रसिद्ध ठाउँ निम्नमध्ये कुन हो? अप्सन रहेको छ एमा भक्तपुर, बीमा कास्की, सीमा म्याग्दी, डीमा काभ्रे। र यसको उत्तर रहेको छ म्याग्दी। म्याग्दी चाहिँ प्रसिद्ध छ डोकोको लागि। त्यस्तै अर्को प्रश्न रहेको छ, जगादीपुर दरबार कहाँ अवस्थित छ? अप्सन्सहरू रहेको छ एमा जुम्ला, बीमा सल्यान, सीमा दैलेख, डीमा जाजरकोट। र यसको उत्तर रहेको छ जाजरकोटमा रहेको छ जगातीपुर दरबार। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा चिया गणना कहिलेदेखि प्रारम्भ भएको हो? अप्सन्सहरू रहेको छ एमा विक्रमसम्म 2072, बीमा विक्रमसम्म 2073, सीमा विक्रमसम्म 2074 र डीमा विक्रमसम्म 2075। र यसको उत्तर रहेको छ सी विक्रमसम्म 2074देखि चाहिँ नेपालमा चिया गणना प्रारम्भ भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधानको भाग 25 मा के को व्यवस्था गरिएको छ? अप्सन्सहरू रहेको छ एमा राष्ट्रिय मानव अधिकार आयोग, बीमा महिला आयोग, सीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, डीमा लोकसेवा आयोग। र यसको उत्तर रहेको छ राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गरेको छ भाग 25मा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कान्छो महानगरपालिका निम्नमध्ये कुन हो? अप्सन्सहरू रहेको छ एमा काठमाडौँ, बीमा वीरगञ्ज, सीमा कास्की लेखनाथ र डीमा भरतपुर। र यसको उत्तर रहेको छ वीरगञ्ज। वीरगञ्ज चाहिँ कान्छो महानगरपालिका हो नेपालको। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपालको कति प्रतिशत भूभाग वन जङ्गलले ढाकेको छ? अप्सन्सहरू रहेको छ एमा 42.46%, बीमा 43.46%, सीमा 41.46% र डीमा 44.46%। र यसको उत्तर रहेको छ 44.46% भूभाग वन जङ्गलले ढाकेको छ नेपालको। त्यस्तै अर्को प्रश्न रहेको छ, दरौँदी खोला ए जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? अप्सन्सहरू रहेको छ एमा 6 मेगावाट, बीमा 12 मेगावाट, सीमा 8 मेगावाट र डीमा 30 मेगावाट। र यसको उत्तर रहेको छ 6 मेगावाटको रहेको छ दरौँदी खोला ए जलविद्युत आयोजनाको उत्पादन क्षमता। त्यस्तै अर्को प्रश्न रहेको छ, मैलाट साचिङ भन्ज्याङ कहाँ अवस्थित छ? अप्सन्सहरू रहेको छ एमा गोर्खा, बीमा इलाम, सीमा हुम्ला, डीमा डोल्पा। र यसको उत्तर रहेको छ गोर्खा। मैलाट साचिङ भन्ज्याङ गोर्खामा अवस्थित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पशुपतिनाथको वर्तमानको मूर्ति बनाउने व्यक्ति को हुन्? अप्सन्सहरू रहेको छ एमा अभय मल्ल, बीमा जयप्रकाश मल्ल, सीमा जयसिंहदेव, डीमा शिवदेव। र यसको उत्तर रहेको छ जयसिंहदेव। पशुपतिनाथको वर्तमानको मूर्ति बनाउने व्यक्ति जयसिंहदेव हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालले सर्वप्रथम बिप्पाको पुरा रूप Bilateral Investment Promotion and Protection Agreement सम्झौता कुन राष्ट्रसँग गरेको थियो? अप्सन्सहरू रहेको छ एमा बेलायत, बीमा फ्रान्स, सीमा भारत, डीमा अमेरिका। र यसको उत्तर रहेको छ फ्रान्स। नेपालले चाहिँ सर्वप्रथम बिप्पा सम्झौता फ्रान्ससँग गरेको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपाल र बङ्गलादेश बीच निकटतम दूरी कति रहेको छ? अप्सन्सहरू रहेको छ एमा 20 किलोमिटर, बीमा 22 किलोमिटर, सीमा 25 किलोमिटर र डीमा 27 किलोमिटर। र यसको उत्तर रहेको छ 27 किलोमिटर। नेपाल र बङ्गलादेश बीच निकटतम दूरी चाहिँ 27 किलोमिटर रहेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, डुम्रेदेखि बेसी सहरसम्मको सडक खण्डको नाम के हो? अप्सन्सहरू रहेको छ एमा भानुभक्त आचार्य मार्ग, बीमा सिद्धिचरण मार्ग, सीमा दशरथ चन्द मार्ग र डीमा शुद्धोधन मार्ग। र यसको उत्तर रहेको छ भानुभक्त आचार्य मार्ग हो डुम्रेदेखि बेसी सहरसम्मको सडक खण्डको नाम। त्यस्तै अर्को प्रश्न रहेको छ, भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ? अप्सन्सहरू रहेको छ एमा 11.7%, बीमा 10.8%, सीमा 4.4% र डीमा 5.6%। र यसको उत्तर रहेको छ 4.4% चाहिँ भावर प्रदेशले ओगटेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपाली साहित्यमा हाइकु भित्राउने साहित्यकार को हुन्? हाइकु भनेको चाहिँ जापानी 3 हरफे कविता हो। र अप्सन्सहरू रहेको छ एमा सिद्धिदास अमात्य, बीमा भैरव अर्याल, सीमा गोकुल उपाध्याय, डीमा शङ्कर लामिछाने। र यसको उत्तर रहेको छ शङ्कर लामिछानेले भित्राएका हुन् हाइकुलाई नेपाली साहित्यमा। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपालको संविधानको धारा 292मा के को व्यवस्था गरिएको छ? अप्सन्सहरू रहेको छ एमा संसदीय सुनवाई सम्बन्धी व्यवस्था, बीमा लोकसेवा आयोगको काम कर्तव्य र अधिकार, सीमा संवैधानिक निकायको काम कारबाहीको अनुगमन र डीमा संवैधानिक निकायको काम कर्तव्य र अधिकार। र यसको उत्तर रहेको छ संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरेको छ नेपालको संविधानको धारा 292मा। त्यस्तै अर्को प्रश्न रहेको छ, सिन्धुलीको चुरे पर्वत निम्नमध्ये कुन नदीको उद्गम स्थल हो? अप्सन्सहरू रहेको छ एमा कन्काई नदी, बीमा कमला नदी, सीमा मेची नदी र डीमा भेरी नदी। र यसको उत्तर रहेको छ कमला नदीको उद्गम स्थल हो सिन्धुलीको चुरे पर्वत। त्यस्तै अर्को प्रश्न रहेको छ, सुदूरपश्चिमका बासिन्दाहरूले भदौ 1 गतेको दिन के मनाउँछन्? अप्सन्सहरू रहेको छ एमा विषु सङ्क्रान्ति, बीमा हरेली सङ्क्रान्ति, सीमा ओल्के सङ्क्रान्ति र डीमा घसै सङ्क्रान्ति। र यसको उत्तर रहेको छ ओल्के सङ्क्रान्ति मनाउँछन् भदौ 1 गते, वैशाख 1 गते विषु सङ्क्रान्ति र श्रावण 1 गते चाहिँ हरेली सङ्क्रान्ति मनाउँछन्। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपालमा मुक्ति दिवस कहिले मनाइन्छ? अप्सन्सहरू रहेको छ एमा भदौ 1, बीमा श्रावण 1, सीमा मङ्सिर 2, डीमा माघ 12। र यसको उत्तर रहेको छ भदौ 1 गतेका दिन चाहिँ नेपालमा मुक्ति दिवस मनाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सङ्गीत प्रवीण भनी कसलाई चिनिन्छ अथवा कसको उपनाम चाहिँ सङ्गीत प्रवीण हो? अप्सन रहेको छ एमा नवराज शिवाकोटी, बीमा नरराज ढकाल, सीमा शिवहरि बस्नेत र डीमा यज्ञराज शर्मा। र यसको उत्तर रहेको छ नरराज ढकाल। नरराज ढकाललाई चाहिँ सङ्गीत प्रवीण भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, आफ्नो नामको अगाडि सुमति लेख्ने राजा को हुन्? अप्सन्सहरू रहेको छ एमा जयप्रकाश मल्ल, बीमा रञ्जित मल्ल, सीमा तेज नरसिंह मल्ल र डीमा जितामित्र मल्ल। र यसको उत्तर रहेको छ जितामित्र मल्ल। जितामित्र मल्लले चाहिँ आफ्नो नामको अगाडि सुमति लेख्ने गर्दथे। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2074मा प्रत्यक्षतर्फ कतिजना महिला निर्वाचित भएका थिए? अप्सन्स रहेको छ एमा 6, बीमा 5, सीमा 4, डीमा 10। र यसको उत्तर रहेको छ 6। प्रतिनिधि सभा निर्वाचन 2074मा प्रत्यक्षतर्फ 6 जना महिला निर्वाचित भएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, असङ्ख्य जन्म लिई बोधिचर्या गर्दै अनेकौं परमिता पुरा गरी अन्तत बुद्धत्व प्राप्त गर्नेलाई के भनिन्छ? अप्सन्सहरू रहेको छ एमा श्रावक बुद्ध, बीमा प्रत्येक बुद्ध, सीमा सम्यक बुद्ध र डीमा रहेको छ अमिताभ बुद्ध। र यसको उत्तर रहेको छ सम्यक बुद्ध। असङ्ख्य जन्म लिई बोधिचर्या गर्दै अनेकौं पारमिता पुरा गरी अन्तत बुद्धत्व प्राप्त गर्नेलाई सम्यक बुद्ध भनिन्छ। बुद्ध चाहिँ तीन प्रकारका हुन्छन्, श्रावक बुद्ध, प्रत्येक बुद्ध र सम्यक बुद्ध। त्यस्तै अर्को प्रश्न रहेको छ र अन्तिम प्रश्न रहेको छ, नेपाल जल प्रकोपले हुने क्षतिका हिसाबले विश्वको कतिौँ स्थानमा पर्दछ? अप्सन्सहरू रहेको छ एमा पहिलो, बीमा दोस्रो, सीमा 40औँ, डीमा 30औँ। र यसको उत्तर रहेको छ 30औँ स्थानमा पर्दछ नेपाल। जल प्रकोपले हुने क्षतिका हिसाबले विश्वको 30औँ स्थानमा पर्दछ नेपाल। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा चाहिँ विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। नायब सुब्बाको पनि तयारी कक्षा यदि तयारी गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमीमा आउनुहोला या दिएको नम्बरमा सम्पर्क गरेर। स्मार्ट करियर एकाडेमी चाहिँ बुद्धनगर काठमाडौँमा अवस्थित छ, बुटवल पावर कम्पनी लिमिटेड नजिकै बबर महलको आर्क पुलबाट हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुनेछ बुटवल पावर कम्पनी लिमिटेड र त्यहाँ आएर आउन सक्नुहुनेछ। र अन्य तयारी कक्षाहरू पनि सञ्चालन भइरहेको छ। र साथसाथै नायब सुब्बा मक एक्जाम विथ फिडब्याक यही शनिबार बिहान 1 बजे 11 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुन लागिरहेको छ। आफ्नो नाम आजै दर्ता गराएर सिट पक्का गर्नुहोला र त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।